होस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। मलाई मन छ म भएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु निर्मल पानीको थोपा, म बन्न चाहन्छु निर्मल पानीको थोपा, जुन थोपाको मात्रै महत्त्व छैन। म बन्न चाहन्छु निर्मल पानीको थोपा, जुन थोपाको मात्रै महत्त्व छैन। म बन्न चाहन्छु शीतल हावाको झोका, जुन झोकाको मात्रै कुनै मूल्य छैन, जुन झोकाको मात्रै कुनै मूल्य छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। नमस्कार। कवि विप्लव प्रतीकका कविताका यी लाइन सँगसँगै विप्लव प्रतीकको पहिलो उपन्यास अभिजितको यो लोकार्पण समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावमा म बुक हिल पब्लिकेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उद्घोषक भूपेन्द्र खड्का न्यानो स्वागत एवं अभिवादन टक्र्याउँछु। करिब करिब 4 दशकको आफ्नो साहित्यिक यात्रामा कवि विप्लव प्रतीक यसपटक तपाईँका माझमा आख्यानकार, उपन्यासकार विप्लव प्रतीक भएर आउनुभएको छ। नहारेको मान्छे कविता सङ्ग्रह, केही अङ्ग्रेजी भाषामा कविता, रसियन र फ्रेन्च भाषामा आफ्ना कवितापछि कवि विप्लव प्रतीकलाई अब तपाईँले आख्यानकारको रूपमा आजदेखि पाउँदै हुनुहुन्छ। हामी यो भेन्यूमा तपाईँलाई फेरि हृदयदेखि हार्दिक स्वागत एवं अभिवादन टक्र्याउँछौँ र आजको यो समारोहलाई म सुरुवातमा औपचारिकतातिर लैजान्छु। यसका निम्ति मैले नेपाली साहित्य, नेपाली शिक्षा क्षेत्र, नेपाली राजनीति क्षेत्र र फरक विधाबाट विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहणका निम्ति आग्रह गर्दछु। सबैभन्दा पहिले म राजनीतिक चिन्तक एवं विश्लेषक प्रदीप गिरीज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति आग्रह गर्दछु। आफ्नो विचारबाट नेपाली राजनीति, अर्थराजनीति, साहित्य, समाजशास्त्र विभिन्न क्षेत्रमा उहाँले दिएका विचारहरू अतुलनीय विचारका रूपमा रहने गर्छन्। उपस्थित भइदिनु भएकोमा, आतिथ्य ग्रहण गरिदिनु भएकोमा उहाँप्रति आभारी छु। त्यस्तै गरी विशेष गरी नेपाली शिक्षा क्षेत्रमा उहाँको ठुलो योगदान छ। उहाँकै नामबाट, उहाँको योगदानबाट आयोग समेत बनेको छ र पछिल्लो समयमा चिकित्सा क्षेत्रमा उहाँले दिएको योगदानबाट अब केही शिक्षा क्षेत्रमा परिवर्तन हुन्छ भन्ने अपेक्षा गरिएको छ। म आग्रह गर्छु आदरणीय व्यक्तित्व, जसले चिकित्सा क्षेत्रमा, शिक्षा क्षेत्रमा विश्व प्रसिद्ध कविका कविताका उदाहरण दिएर त्यसलाई सबल रूपमा अगाडि लैजान सकिन्छ भन्ने।